साथीहरू, उहाँ बज्यू भन्नुहुन्छ अब हर्केलाई नबोली नहुने भयो, म नबोल्नु भनेर भनेको अब बोल्नै पर्ने बाध्यता पर्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ। एकैछिन उहाँ बज्यूको भनाइ सुनौ है त साथीहरू।
यो हर्केलाई चाहिँ नबोली नहुने भयो। अब म नबोल्ने भने है, मेरो छोरा मलाई गाली गरिरहेछ, आमा किन मुख सुचक गर्नुहुन्छ, आमा किन पाप मुख बोल्नुहुन्छ, पाप बोल्नुहुन्छ भनेर मलाई छोराहरूले नभन्नुपर्छ। म चुप लाएर बस्यो एक दुई दिन है, चुप लाएर बस्यो। फेरि अब युट्युब हेरेँ कि त झोक चलेर आउने काम मात्रै गर्छ त यो। अहिले अरू अरू दलहरू चाहिँ एकदम साइलेन्टमा आउनुभएको छ, त्यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी बाहिर धेरै टाढो भएको मान्छेहरूको पनि मनमा अलिकति शान्ति त हुन्छ नि होइन, शान्ति भयो, ए अब त राम्रो हुने भयो नि भन्ने एउटा हुन्छ नि होइन। सबैले, मलाई मात्र होइन, यो विदेशमा भएको मान्छे सबैको मनमा त्यही छ। अनि अब यो हर्के के भयो त फेरि, यो हर्के, यो कुचो, यसलाई त कुचो लगाएर भराएर बाहिर त फ्यालिदिनु हुने नि। अब मेरो छोराले मेरो टिकटक हेऱ्यो भने मलाई फेरि कराउनुहुन्छ, मेरो छोराले कराउँछ। अनि म के गर्नु अब? त्यसो नगर, हर्के पर्के दिमागले सोच, माटोको नाम लिएर इज्जत नफ्याँक। तिमीहरू पाँचजना उभिएर त्यहाँ लाजै मरो त्यत्रो ठुलो संसदभित्र है, भगवान्को थान जस्तो ठाउँमा तिमीहरूको औकात छैन त्यहाँ यस्तो जोरले बोल्नुलाई। सभापतिज्यूलाई कस्तो जोरले भनेको, सभापतिज्यू तपाईँहरूले हेरेर हाँस्नुहुन्छ, मुस्कान दिनुहुन्छ तपाईँहरूलाई। हो त्यस्तो व्यवहारहरू सिक्नु है, हो त्यस्तो व्यवहारहरू सिक्नु। तिमीहरूले डाक्टर सोनी ओकले कति मुख बजाउँछ नि, डाक्टर सोनी ओकले पनि हजुरहरूले हेरेर हाँस्नुहुन्छ, उहाँ मुस्कान दिनुहुन्छ है। उहाँहरू लाइक बुद्ध, बुद्ध भगवान् जस्तो दिमाग भएको, बुद्ध भगवान् जस्तो हट भएको, शान्ति सुरक्षाको लागि उहाँहरू नराम्रो बोल्नुहुन्न है। विपक्षहरूले पहिला पहिला बोल्नु भएको थियो, अहिले त आनन्दले बस्नुभएको छ उहाँहरू है। खुसी लाग्यो, thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है। अब यो हर्केलाई चाहिँ कि हतकडी लाउनु पर्यो कि कालोपानी तारेर पछारिदिनु पर्यो। माजाने कुतेलाई त यो आर्यन राई खाते, अनि यो पछाडि बुङ्गुर रहेछ नि, तिनीहरूको नाम चाहिँ मैले बिर्सियो। अनि एउटा आइमे रहेछ बिचरा, मलाई चाहिँ बिचरा मैले लाग्छ यो आइमेले त बिचरा उसको बाध्यताले उड्नु परेको छ कि, उसको बाध्यताले होला जस्तो लाग्छ मलाई त्यो आइमेलाई चाहिँ बिचरा है। अब त्यो माटोको गुरुमा नउठाउँ भन्ने फेरि निकाल्दैलाई पनि डर है, अब नउठाउँ भने खतम पार्यो, अब के गर्ने? हे भगवान्, के हो र यस्तो साह्रै नै यस्तो पनि गर्नु। ए हर्के, गर्नु सक्छ भने गर, तेरो धरानमा तिम्रो समस्या के छ है, समस्याको समाधान गर्नु धरानमा। त्यो मुख बजाएर त्यो संसदभित्र उडेर उफ्रिएर नबस। त्यो उपियाँ हो, उपियाँ, त्यो उपियाँ जति उफ्रिए पनि त्यही गुन्द्री सुकुलमाथि पछार्ने हो है। महावीर पुन मन्दिरी भयो डाहा नगर, त्यो मुलाले डाहा गरेर केही पनि हुनेवाला छैन। तिमी त्यो हर्केले त्यो महावीर पुनको गु पनि खा त अलिकति, अनि राष्ट्रपाको पार्टीको गुरो अनि यो महावीर पुनको गु खा, अनि बुद्धि आउँछ त्यो माटोको ग्रुपले है। म त्यसरी बोल्दैन, होस गरे फेरि पछि मैले बोल्नु पऱ्यो भने मैले मुखबाट के के पनि निस्किन्छ फेरि तिमीहरूलाई त। सालाहरू काम गर्नु दियो सरकारलाई, थै राँडीको छोरा बच्चा, पातङ्गीको छोराहरू खाते।